तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
निरन्तर सङ्घर्षको परिणाम नै सफलताको सूत्र हो भन्ने बारेमा कुरा गर्नेछौँ खुशीको संसारको सिक्ने टाइममा।
ज्ञान ज्योति सेगमेन्टमा फुडहरूको क्वालिटीका बारेमा ज्ञान र ज्योतिको प्रस्तुति हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्टमा देवबाट पेपर फ्लावर बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लबमा बहिनीले साथीहरूका सृजना र कलाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
खुशीको संसार। हाई फ्रेन्ड्स, स्वागत छ कार्यक्रम खुशीको संसारको यो ब्रान्ड न्यू एपिसोडमा।
हेलो, हो
आज पनि साथीहरू हामीहरू रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा हाजिर भइसकेका छौँ।
रमाइला हो साथीहरू, म पनि सदाझै तपाईँहरूसँग कार्यक्रममा सहभागी भएर कुराकानी गर्न आइसकेको छु।
पक्कै पनि खुस, यस्तो रमाइलो भेटघाट त मिस गर्नै भएन नि। अनि खुस, अहिले कोरोनाको नयाँ भेरिएन्टको प्रभाव कम हुँदै गएकोले हामीलाई निकै सजिलो भएको छ, होइन त?
भएन दिदी। ठिक भन्नुभयो दिदी। जे होस् अब चाहिँ हामी यो महामारीबाट पार पाउँदैछौँ भन्ने आशा जागेको छ, होइन त दिदी?
हो खुस, वैज्ञानिकहरूले अनुमान गरिरहेका छन् कि अहिले आएको कोरोनाको नयाँ भेरिएन्टको प्रभाव निकै कम हुँदै गइरहेको छ।
हजुर हो।
कोरोना विश्वबाट लोप नभए पनि यसको असर चाहिँ नगन्य हुने विश्वास गरिएको छ।
जे होस् ढिलो चाँडो यसबाट मुक्ति पाइएला जस्तो छ दिदी।
त्यस्तै छ खुस। र साथीहरू, कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि थाहा छ नि तपाईहरूलाई, यो संसार हो खुसीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुसीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू। खुसीको संसार, खुसीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारमा।
स्वागत छ संसारमा।
र साथीहरू, आज हामीहरू कार्यक्रममा निरन्तर सङ्घर्ष पछिको परिणाम कस्तो हुँदो रहेछ भन्ने बारेमा कुराकानी गर्न जाँदैछौँ।
हो हो, क्या राम्रो विषय छान्नु भएछ दिदी। यस विषयमा कुरा गर्नुभन्दा अघि बरु बसौँ, विषय पनि गजबको छ, आनन्दले बसेर कुरा गरौँ होला।
भइहाल्छ नि खुस, आउनुहोस् पहिला बस्नेछौँ।
हिँड्नुहोस्।
खुस बस्नुहोस्।
हस् दिदी, धन्यवाद। ल दिदी, अब भन्नुहोस् त तपाईँले भन्न खोज्नु भएको कुरा।
सुन्नुहोस्, आज म तपाईँ र साथीहरूलाई हाम्रो टपिकसँग मिल्ने महान व्यक्तिको जीवनी सुनाउने विचार गरेकी छु, जसले जीवनमा ठुलो सङ्घर्ष गरे अनि पछि गएर महान बने।
हस्। हो हो र दिदी, को हुन् त्यस्ता महान व्यक्ति, त्यो पनि भनिहाल्नुहोस् न।
ल ल, म भनिहाल्छु नि, सुन्नुहोस्।
हस् हस् दिदी।
समयको गतिसँगै यो धरतीमा असङ्ख्य मानिसहरू आउँछन् अनि जान्छन्, तर त्यो व्यक्ति जसले निरन्तर सङ्घर्ष गर्ने हिम्मत गर्छ, त्यसले नै इतिहासको पानामा आफ्नो नाउँ सुनौला अक्षरले लेख्न सफल हुन्छ र सदा सर्वदा बाँचिरहन्छ।
जान्छन्, गर्छ। त्यो त मैले बुझेँ दिदी, तर अझै पनि त्यो व्यक्ति को हो भन्ने बारेमा हजुरले किन नभन्नु भएको? यति धेरै सस्पेन्समा नराख्नुहोस् न। हजुर।
खुस, ती महान व्यक्ति हुन् डाक्टर अब्दुल कलाम। यिनको जन्म 1931 अक्टोबर 15मा भारतको तामिलनाडुमा भएको थियो।
हो हो।
विभिन्न खोज र अनुसन्धानबाट वैज्ञानिक बनेका कलाम पछि गएर भारतको राष्ट्रपति समेत बनेका थिए।
ओहो, भन्नाले उनी धेरै लगनशील, मेहनती र आफ्नो उद्देश्य प्राप्तिको लागि मरिमेट्ने खालका रहेछन्, होइन त दिदी?
हो नि खुस, अब्दुल कलामको पिता पेसाले माझी थिए र उनको आर्थिक अवस्थाले गर्दा आफ्नो सन्तानलाई राम्रो शिक्षा दीक्षा दिन सकेका थिएनन्।
ए अह अह
तर कलामको पढाइमा धेरै नै रुचि थियो र उनले आफ्नो पढाइ र अरू आवश्यकता पूरा गर्न पत्रिका बेच्ने काम गर्थे।
अह ओ
यसैबाट प्राप्त भएको पैसाले किताब, कापी र अन्य सामानहरू किन्थे।
ओहो, हो रहेछ दिदी, निकै सङ्घर्ष गर्नु परेको रहेछ अघि पढ्नलाई त।
तर उनका पिताले उनलाई एउटा गजबको कुरा भनिरहन्थे, त्यो हो हामीले सबै मानिसहरूलाई समान रूपमा आदर गर्नुपर्छ भनेर।
अह
यिनका पिता छोराले पढेर पछि सरकारी जागिर खाओस्, सबैले उनलाई मानुन् भन्ने इच्छा थियो, तर कलामलाई भने पाइलट बन्ने इच्छा थियो।
ओ अह अह बिचरा पत्रिका बेचेर कसरी पाइलट बन्ने? प्लेन उडाउने विषय पढ्न त निकै खर्च लाग्थ्यो होला नि त्यति बेला पनि, होइन र दिदी?
त्यस्तै थियो होला खुस, तर उनमा भने ज्ञानको भोक ज्यादै थियो। नयाँ कुरा सिक्ने कुरामा निकै रुचि राख्दथे।
हो अह
विद्यालय तह पुरा गरेपछि उनी सेन्ट जोसेफ कलेजमा भर्ना भए।
ए ए
त्यहाँबाट यिनले भौतिक विज्ञानमा स्नातक उत्तीर्ण गरे।
अह
त्यसपछि उनले मद्रासमा इन्जिनियरिङको अध्ययन गरे।
अह
त्यसपछि उनी भारतीय रक्षा अनुसन्धान तथा विकास केन्द्रमा वैज्ञानिकको रूपमा काम गर्न थाले। यिनले आफ्नो व्यावसायिक जीवनको आरम्भ भारतीय सेनाका लागि आफ्नो सानो हेलिकप्टरको नमुना बनाएर सुरु गरे।
अह हो र भने हुँदा हुँदा हेलिकप्टर पो बनाउन थाले। निकै तगडा पो रहेछन् त यिनी है दिदी?
त्यति मात्र कहाँ हो र खुस, पछि गएर उनको निर्देशन तथा रेखदेखमा भारतले दुईवटा अन्तरिक्षयान अग्नि र पृथ्वीको सफल परीक्षण समेत गर्यो।
अह अह
यिनलाई भारतमा मिसाइल म्यानको रूपमा चिनिन थालियो।
वाउ अह
यिनी कुनै पनि कुरा सोचेपछि त्यसको गहिराईसम्मै पुग्थे र कहिले पनि असफलताबाट विचलित हुँदैनथे।
अह अह
त्यही स्वभावले यिनलाई सफल व्यक्तिको रूपमा स्थापित गर्यो।
साँच्चै दिदी, म पनि उनी जस्तै स्वभावको भइदिएको भए त कति महान काम मेरो जीवनबाट पनि हुन्थ्यो होला कि दिदी?
हो खुस, पक्कै पनि, किन नहुनु र। उता कलाम कहिलेकाहीँ विद्यालयमा गएर केटाकेटीको बीचमा अनुभव पनि सुनाउने गर्थे र उनीहरूले सोधेका प्रश्नहरूको पनि उत्तर दिन्थे।
अह ए ए
उनले एकपटक भनेका थिए, शिक्षण अत्यन्त महान पेसा हो जसले विद्यार्थीको चरित्र, क्षमता तथा भविष्यको आकार तयार गर्छ र परिश्रममा विश्वास गर्ने डाक्टर कलाम ठूला ठूला सपना देख्न प्रेरित गर्थे र उनले भन्ने गर्दथे कि विज्ञानको आरम्भ प्रश्नबाट हुन्छ।
अह ठिक हो। अह अह ओ
त्यसैले संसारको पहिलो वैज्ञानिक भनेको नै साना बालबालिका हुन्, किनकि उनीहरू प्रश्न र जिज्ञासाहरूका खानी नै हुन्।
अह त्यो त हो दिदी। बच्चा बेलामा प्राय सबैमा धेरै कुराको जिज्ञासा हुन्छ। हाम्रो घरमा पनि ताईको छोराले मलाई के के सोधेर हैरान पार्छ।
ए हो र, अनि अर्को महत्त्वपूर्ण कुरा थाहा छ खुस?
हो
उनको लगाव र योगदानका कारण उनी भारतको 11औं राष्ट्रपतिको रूपमा सन् 2002मा निर्वाचित भएका थिए।
के दिदी? हो र दिदी? अनि एउटा कुरा, मैले कता कता कलामको जीवनमा आधारित I am Kalam नामक चलचित्र पनि हेरेको जस्तो लाग्छ।
ठिक भन्नुभयो खुस तपाईँले। हो, उनको जीवनमा आधारित चलचित्र पनि बनेको छ। साथमा उनी राष्ट्रपति मात्र नभएर थुप्रै पुस्तकहरू पनि लेखेका थिए। अझै उनको बारेमा भन्नुपर्दा उनी सादा जीवन र उच्च विचार भएका महान वैज्ञानिक थिए।
हो दिदी।
यिनले जीवनमा धेरै मेहनत गरे, ठूला ठूला सपना देखे र त्यसलाई साकार पार्न निरन्तर लागिरहे र विश्वकै आदर्श व्यक्ति बने।
वाओ। आहा, यसै गरी अबदेखि म पनि निरन्तर मेहनत गर्नेछु र सफल व्यक्ति बन्ने प्रयास गर्नेछु। धन्यवाद दिदी, एकदमै मन छुने जीवनी सुनाउनु भएकोमा।
र साथीहरू, यसै गरी सिक्दै अनि सिकाउँदै जाने क्रममा पालो भएको छ ब्रेकको।
हो, ब्रेक
ब्रेकपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्टमा। तर त्योभन्दा अगाडि कार्यक्रमको बारेमा यहाँहरूका केही रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा हाम्रो फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला।
सेगमेन्टमा नबिर्सनुहोला
त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, post box number 8975, EPC 1288, Kathmandu, Nepal.
हाम्रो कार्यक्रम संसार।
तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा।
हो हो,
साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1 लाई लाइक गर्न नबिर्सनुहोला।
नबिर्सनुहोला,
साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है।
नबिर्सनुहोला।
तपाईँहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
साथीहरू, स्वागत छ कार्यक्रमको यो नौलो श्रृङ्खलामा।
साथीहरू, कार्यक्रम खुशीको संसारको यो रमाइलो सेगमेन्टमा आज हामी सबैलाई मनपर्ने विषयमा कुरा गर्ने जमर्को गर्दैछौँ।
बिल्कुलै ज्योति, आज हामी फुड क्वालिटीका बारेमा एकदमै जानकारीमूलक कुरा गर्न आइसकेका छौँ।
त्यो त हो, तर आज मलाई फुड क्वालिटी कसरी चेक गरिन्छ भन्ने बारेमा नयाँ कुराहरू बताउ न।
हुन्छ ज्योति, म भन्ने छु। तिमीले यो भनाइ त सुनेकै होला, health depends on quality food. हाम्रो शरीरको शारीरिक तथा मानसिक विकासका लागि चाहिने विभिन्न पौष्टिक तत्त्वहरू क्वालिटी फुडबाट प्राप्त गर्दछौँ।
ए।
हामीलाई आवश्यक अधिकांश खाद्य वस्तुहरू बजारबाट खरिद गर्दछौँ, तर हामीले खरिद गरेका सामानहरू गुणस्तरीय छ वा छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसकारण खाद्य वस्तुको गुणस्तर जाँच गर्नका लागि नेपाल सरकारले एउटा विभागको व्यवस्था गरेको छ, जो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका नामबाट कार्यरत छ। यस विभागले विभिन्न कार्यहरू गर्दै आइरहेको छ।
एउटा प्रश्न, खाद्य वस्तुको गुणस्तरको परीक्षण कसरी गरिन्छ त्यो तिमीलाई थाहा छ भने भन न।
ल सुन, सर्वप्रथम बजारबाट खाद्य वस्तुको नमुना सङ्कलन गरी प्रयोगशालामा ल्याइन्छ। प्रयोगशालामा राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत परीक्षण गरिन्छ। परीक्षण गर्दा खाद्य वस्तुको moisture, fat, fibre, protein, iron आदिको विशेष तरिकाबाट जाँच गरिन्छ। यसरी नै अन्य खाद्य वस्तुको गुणस्तर पनि उक्त पदार्थको संरचना अनुसार मापन गरिन्छ। बुझ्यौ?
साथीहरू, यो फुड क्वालिटीमा चनाखो बन्नुहोस् र केही खराबी पाउनु भएको खण्डमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा खबर गर्नुहोस्। एउटा कुरा हामीले कहिले नभुलौँ, सधैँ सुरक्षित खाना खानुहोस् र यो भनाइलाई एकपल्ट याद गर्नुहोस्। When we eat food with our family and friends, it always tastes better with quality.
साह्रै राम्रो कुरा भन्यौ ज्योति तिमीले। हाम्रो यो अमूल्य जीवन हेल्दी राख्न हामी सबैले विशेष ध्यान दिनै पर्छ नि। र साथीहरू, क्वालिटी फुडलाई अत्यन्त महत्त्व दिँदै यसै अनुसार आनी बानी बसालौँ भन्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेकोले आगामी अङ्कमा यस्तै ज्ञानमूलक कुराकानी गर्न आउने बाचा गर्दै अहिलेलाई हामी दुवैजनालाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
Wow, आजको भिडियो हेरेर फुड क्वालिटीको बारेमा धेरै कुराहरू जान्ने मौका पायौँ।
wow, हो
धेरै धन्यवाद ज्ञान र ज्योतिलाई यो ज्ञानमूलक भिडियोको लागि।
हो नि है दिदी, यसरी पो खानेकुराको गुणस्तर जाँच्ने रहेछ, मलाई पनि थाहै थिएन। मुरी मुरी धन्यवाद मेरो पनि ज्ञान र ज्योतिलाई। र दिदी, हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको समय चाहिँ आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टको होइन त?
पक्कै पनि खुस। अबको पालो हो आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टको।
सेगमेन्ट।
आज पनि हाम्रो प्रिय साथी देवले हामीलाई नयाँ क्राफ्ट बनाउन सिकाउँदै हुनुहुन्छ।
वाउ, आउनु सबैजना हेरौँ arts and craft segment.
You welcome Dev.
Welcome Dev.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको साथी देव आज पनि उपस्थित भइसकेको छु अर्को नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर। आज म तपाईहरुलाई सिकाउँदैछु सिम्पल पेपर फ्लावर बनाउनुको लागि। र सिम्पल पेपर फ्लावर बनाउनुको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्: कलर पेपरहरू, स्केल, सिजर, ग्लु स्टिक र सेलोटेप। सबैभन्दा पहिला हामी एउटा पेपरलाई लिन्छौँ र यसलाई यसरी हाफ फोल्ड गर्छौँ र अर्को पेपरलाई पनि त्यसरी नै हाफ फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि अब हामी 4 सेन्टिमिटर यसरी मार्क गर्छौँ। 4 सेन्टिमिटरबाट हामी यसरी लाइन तान्छौँ। सेम त्यसरी नै हामी अर्को पेपरमा पनि। अब त्यसलाई अब हामी क्लोज पार्टबाट चाहिँ सिजरको सहायताले त्यो लाइनसम्म यसरी हामी काट्दै लानेछौँ। यसरी हामी छेउसम्म काट्दै लान्छौँ र अब यसरी काटिसकेपछि यसलाई हामी यसरी खोलेर यसरी अघि हामीले नकाटिकन 4.4 सेन्टिमिटर हामीले जहाँ मार्क गरेका थियौँ त्यो खाली ठाउँ छोडेका थियौँ, त्यसमा चाहिँ हामीले अब ग्लु लगाएर यसरी टाँसिदिन्छौँ।
र अब हामी फ्लावरको डाँठ बनाउनको लागि अर्को कलरको पेपर लिन्छौँ। र अब हामी यो फ्लावरको डाँठको लागि अर्को कलरको पेपरलाई चाहिँ हामी यसरी टुप्पो एङ्गलबाट चाहिँ यसरी रोल गर्दै लान्छौँ र त्यसलाई गमले टाँसिदिन्छौँ एन्डमा। र हाम्रो डाँठ तयार भइसकेको छ। अब हामीले अघि नै फ्लावरको लागि दुईवटा तयार गरेको यो पेपरहरूलाई अब हामी यसरी छेउबाट रोल गर्दै लान्छौँ। र त्यसरी नै अर्को पेपरलाई पनि हामी रोल गर्छौँ। र यसरी रोल गरिसकेपछि हामी सेलो टेपले यसलाई टाइट गरिदिन्छौँ र टाँसिदिन्छौँ। र अब हामी यसको लागि पात बनाउन गइरहेका छौँ। त्यसको लागि हामी लिन्छौँ ग्रिन पेपर र पातको सेप हामी काट्छौँ। र यसरी पातको सेप काटिसकेपछि हामी अलिकति पेन्सिलले पात जस्तै ड्र गरिदिन्छौँ र त्यसलाई हामी गम लगाएर हाम्रो फ्लावरको डाँठमा टाँसिदिन्छौँ। र हाम्रो सिम्पल पेपर फ्लावर तयार भइसकेको छ। हस् त साथीहरू, आशा छ यहाँहरूले अब सजिलैसँग सिम्पल पेपर फ्लावर बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीहरूलाई पनि सिकाउनुहुनेछ। आजको लागि यति नै गर्दै अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त साथीहरू, बाई बाई।
वाउ, कति राम्रो पेपर फ्लावर बनाउन सिकाउनु भयो हाम्रो साथी देवले। अब म पनि यस्तै फ्लावर बनाउने छु अनि मेरो पढ्ने कोठामा सजाएर राख्ने छु।
हो खुस, यो निकै राम्रो फ्लावर बनाउन सिकाउनु भएको लागि देवलाई धेरै धन्यवाद।
धन्यवाद।
र हाम्रा साथीहरूलाई पनि यो फ्लावर मन पर्यो होला भन्ने हामीले आशा गरेका छौँ। कि कसो साथीहरू?
हो नि, उहाँहरूलाई पनि पक्कै मन परेको होला र कतिपयले त बनाइ पनि सक्नुभयो होला।
आहा।
यदि बनाउनु भएको छ भने हामीलाई फोटो खिचेर पठाउनु होला है। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको समय भएको छ छोटो ब्रेकको, र ब्रेकपछि हामी फर्किआउनेछौँ GRM club सेगमेन्टको साथमा। कतै नजानुहोला।
आहा।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो GRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस GRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
नमस्कार अनि स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको GRM club सेगमेन्टमा। गएको हप्ता मैले बाचा गरे झैँ यो हप्ता पनि साथीहरूकै रमाइला पत्रहरू लिएर आइसकेकी छु। आउनु साथीहरू, हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको अत्यन्त सुन्दर पत्रलाई हेरेर।
उद्रिएको टोपी थियो त्यसलाई हिजो मैले सिएँ, वसन्तको रूप लिई सिद्धार्थ चोकमा जन्म लिए। छोडिदिन्छु लगाउन हिराको हार, तर भुल्दिन हेर्न खुसीको संसार। सिक्दिन कहिले पनि म बानी खराब, सबै थोक छोडेर पढ्न थाल्छु म किताब। फेसबुक चलाउन मन लाग्थ्यो तर ब्यालेन्स सकिदिन्थ्यो। खुसीको संसार हेर्न मन लाग्थ्यो तर बत्ती गइदिन्थ्यो। फुल फुल्छ बोटमा, पात झर्छ रोडमा, मेरो र खुसीको संसारको भेट हुन्छ बुधबार NTV च्यानलमा।
वाउ, धेरै धेरै धन्यवाद हाम्रो साथी बसन्तलाई हामीलाई यति सुन्दर पत्र पठाउनु भएको लागि। साथीहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो साथीले पठाउनु भएको प्रतिभालाई हेरौँ। वाउ, फुल हो साथी, कति राम्रो। यो फुल बनाएर पठाउने रामरती झनै राम्री। हामीलाई माया गरेर यति सुन्दर चित्र बनाएर पठाउनु हुने हाम्रो साथी रामरतीलाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै राम्रा राम्रा प्रतिभाहरू छन् भने हामीलाई अवश्य पठाउनुहोला। अब भने हाम्रो अर्को साथीले पठाउनु भएको एकदमै रमाइलो जोकलाई हेरौँ।
एक दिन छोराले स्कुलमा जाँच दिएर आइसकेपछि आमाले छोरालाई सोध्नुभएछ, छोरा तेरो जाँच कस्तो भयो? अनि छोराले भनेछ, राम्रो भयो।
अनि आमाले फेरि भन्नुभएछ, जाँचमा कतिवटा प्रश्न सोधेको थियो त? अनि छोराले फेरि त्यसको उत्तरमा दिएछ, 20वटा। अनि आमाले भन्नुभएछ, कतिवटा गरिस् त छोरा? अनि छोराले भनेछ, अगाडिको 10वटा र पछाडिको 10वटा बाहेक सबै गरे आमा।
वाउ, यो आमा छोराको एकदमै हँसाउने जोक पठाउने हाम्रो साथी प्रवीणलाई धेरै धेरै धन्यवाद। साथीहरू, यस्तै रमाइला रमाइला प्रस्तुतिहरू राख्दा राख्दै जीआरएम क्लबबाट छुटिने समय पनि भइसकेको छ। अर्को हप्ता पनि यसरी नै भेट्ने बाचा गर्दै आजको लागि हामीलाई बिदा दिनुहोस्। तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, भविष्यमा हामीले राखेको लक्ष्य प्राप्तिको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसैले हामीलाई हरेक दुःख कष्टमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। आमेन।
धन्यवाद बहिनी, साथीहरूका सुन्दर सृजनाहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि।
धन्यवाद। हो साथीहरू, यसै गरी हामीलाई माया गर्दै चिठीबाट, इमेलबाट अथवा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत आफ्ना सुन्दर सृजनाहरू र जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। यी सृजनाहरू जीआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्नेछौँ।
र साथीहरू, समय भएको छ कार्यक्रमबाट बिदा लिने। तर कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के के सिक्यौं सो हेर्नेछौँ।
बिदा लिने। आज हामीले कार्यक्रमको सिक्ने टाइममा निरन्तर सङ्घर्षको परिणाम नै सफलताको सूत्र हो भन्ने कुराकानी गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा फुड क्वालिटीको बारेमा नयाँ कुरा थाहा पायौँ।
त्यसै गरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवबाट पेपर फ्लावर बनाउन सिक्यौँ र अन्तमा
जीआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, अब भने कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यदि कार्यक्रमको बारेमा तपाईँहरूसँग केही सल्लाह, सुझाव वा जिज्ञासा छ भने हामीलाई लेख्न नबिर्सनुहोला। ठेगाना रहेको छ खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal र इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। हाम्रो फेसबुक पेज खुशीको संसार वानलाई लाइक गर्न नबिर्सनुहोला।
अर्को हप्ता यही समय अनि यही च्यानलमा भेट गर्ने बाचा गर्दै आजको लागि खुस, म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही समय यही च्यानलमा गर्दै म खुस टिमलाई बाई।
बाई।